पत्नी नेपालमै उपचार हुने रोगको उपचार गर्न दिल्ली जानुभएको छ, कुन सिल्लीलाई भेट्न जानुभएको छ। एकपटक प्रसुति गृह जानुहोस् र त्यहाँ भएका आमाहरूलाई हेर्नुहोस्, भर्खरै जन्मेका बच्चाहरूलाई हेर्नुहोस्। हो, मेरो दर्शन राजनीतिमा मेरो दर्शन यही हो। म यो दर्शनबाट हल्लिन्न र यो देशलाई।
धेरै पटक हामीले आवाज पनि उठायो, धेरै पटक हामीले भिडियो मार्फत पनि भन्यो। म व्यक्तिगत मात्र होइन, सम्पूर्ण नेपाली पनि यही चाहन्छ कि यिनी जति छन् नयाँ भन्नेहरू सबै एकै ठाउँमा हुनुपर्छ। तर नयाँहरूको अहंकार चाहिँ गजबको रहेछ। अब चाहिँ सपना नदेख्नु साथीहरू। अब भन्छ नि यिनीहरू कि नेपाल परिवर्तन हुन्छ, देश परिवर्तन गर्छौँ र देश बनाउँछौँ। यिनीहरूबाट अब केही मलाई लागिरहेछ कि केही यस्तो हुन्छ भने मलाई लागिरहेको छैन। त्यही भएर कमसेकम जस्तै कि भन्नुपर्दा पुरानोहरू जुन कि बुढापाकाहरू थियो नि, उनीहरूकै राम्रो थियो। कमसेकम त उनीहरू त कुनै पनि यस्तो समस्या परेको बेला चाहिँ एकै ठाउँमा उभिएर त गर्थे होला नि, गर्थे नि। तर अहिले जस्तै कि आफूलाई एकदमै नयाँ बनाउनेहरू सबै आफै आफै कुनै लौरो लिएर कुदिरहेछ, कुनै घन्टी लिएर कुदिरहेछ, कुनै के लिएर कुदिरहेछ बा। यिनीहरूबाट केही हुँदैन। यिनीहरूको जबसम्म अहंकार जाँदैन तबसम्म चाहिँ यिनीहरूले यस्तो भन्छ कि म देश बनाइदिन्छु भन्ने छैन। म यस्तो भनिराखेको छु भने अब धेरैजनालाई पनि लाग्न सक्छ होला किन भनेको यस्तो। हेर्नुहोस्, तपाईँ हामी नै हो बिचमा लडाइँ गर्ने, त तपाईँ हामी नै हो बिचमा मर्ने, आन्दोलन गर्ने होइन यिनीहरूको लागि। तर यिनीहरू चाहिँ के गर्छ भने उनीहरूको आफ्नो स्वार्थको लागि गरिदियो भए धेरै राम्रो। अनि हामीले चाहिँ मागेको उनीहरूसँग कि सबैजना मिलेर एकै ठाउँबाट आउनुहोस् र देश बनाइदिनु भनेर यिनीहरूलाई खराब लाग्छ। यिनीहरूले सुन्नु पर्दैन हाम्रो कुरो। हामीले चाहिँ यिनीहरूको पछि पछि गइदिने हो। यस्तो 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 यिनीहरूको सोच छ। अनि अब चाहिँ भन्नु तपाईँहरूलाई म अब सोध्नुपर्ने बेला भएको छ, यतिको भइसक्दा पनि तपाईँको भोट अब कसलाई जान्छ? तपाईँलाई यदि रोज्नै पर्यो भने रबि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, जस्तै कि अगाडिको थम्बनेलमा तपाईँहरू देखिसक्नु भयो होला। यदि यो तिनटैमा रोज्नुपर्छ भने कुन चाहिँ एउटा नेतालाई रोज्नुहुन्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र त्यो कमेन्टमा पनि लेख्नु होला। अरू चाहिँ अब यिनीहरू अब सबै एकै ठाउँमा आएर चुनाव लड्छ भने, एउटै पार्टीबाट जान्छ भने यो इम्पोसिबल छ, अहिलेको लागि यो सम्भव छैन। अब चाहिँ अब भविष्यमा अब के हुन्छ त्यो भन्न सकिँदैन, तर अहिलेको लागि यिनीहरू एकै ठाउँमा आउन सकिँदैन। तपाईँहरू र हामी सबै जनता आफैमा चाहिँ लडाइँ झगडा नगरौँ है त। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।